त मेयर हर्क साम्पाङले बनाएको पार्क ठिक छ?
एकदम ठिक छ, ठिक छ।
हजुर, कहाँबाट पो आउनुभएको हो?
म सङ्खुवासभाबाट। हजुर।
हजुर, त्यो पछि बाढी आएको रहेछ नि, ठ्याक्कै बाढी आउँदा आउनुभएछ। निकाल्दै हुनुहुन्छ।
होइन, हामी दाजुभाइ हो।
यता हो र?
दाजुभाइ छ हामी। दाजुभाइ हो।
दाजुभाइ हो, कडा हो नि, कडा हो।
कडा हो नि। कडा छ क्या? लाउनु यहाँ। कडा एकदमै।
माथि त्यो पहिरो गएको, त्यसले गर्दा अनि सँग्लिँदैन।
हजुर, त्यहाँ पहिरो गएको हो? ए ल, ए ल, निशानेमा पहिरो गयो। र आज चाहिँ यो ग्याबिङ वालले धेरै छेक्नु सफल भएको छ। यो ग्याबिङ वाल त्यो श्रमदानबाट लागेको हुनाले यति मजाले धेरै काम गरेको छ। र दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ, 2 दिन मात्रै घाम, ए 2 हप्ता मात्रै घाम लाग्यो भने फेरि यहाँनिर सुक्खा कमिला कुद्ने खोला हुन्छ यो।
माथि ऊ त्यो पहिरो अनि माथि पनि छ, त्यसले गर्दा
हजुर हजुर, जम्मा सबै गरी एकैचोटि टोटल आउँदा।
ए सबै त अनि धेरै भयो नि तपाईँको।
हजुर हजुर
खर्चुको 8 इन्ची, अनि अब यो निशानेको अब 8 इन्ची नै भनौँ न, 5 3 8 हुन्छ, 16 इन्ची भयो।
हजुर, हजुर,
अनि 16 5 13 इन्च, के अरे 16 21।
ठुलो भएपछि चाहिँ रोप्नलाई उपयुक्त हुन्छ। यो चाहिँ धरान उपमहानगरपालिकाले।
अनि अब खास पानीको चाहिँ उयो हो। अब अहिले मैले उही उ गरिदिइरहेको थिएँ कि तपाईँको यहाँ काटेको छ पानी चाहिँ,
दर्शक महानुभावहरू, यति बेला चाहिँ हाम्रो आशबहादुर मामा हुनुहुन्छ। उहाँ चाहिँ यो ट्याङ्की, यो निशानेको ट्याङ्कीको उहाँ चाहिँ गार्ड हुनुहुन्छ यो हेरचाहको लागि। र यति बेला चाहिँ दर्शक महानुभावहरू उहाँ चाहिँ निशाने,
पानीको पाइप आउने बाटो यही हो।
यो निशानेको पाइप हो यो मामा?
अनि यो माथिबाट झरेको चाहिँ ढुङ्गा हेर्नुहोस् त, यो उयो माथिबाट झर्छ कि तपाईँको
ओहो हजुर, यो माथिबाट झरेको।
यो ढुङ्गाहरू सबै झरेको यो।
मामा, अब हामी लगभग यहाँ आएको पनि अब 1 घन्टा भइसक्यो।
हजुर
हामी लगभग अघि 3:30 बजी आएको है, 1 घन्टा आधी भइसकेछ, अहिले 5 नै लागेछ।
हजुर।
अनि यो र पनि यो अहिले पनि यो निशाने चाहिँ सङ्लेको छैन नि मामा, अब के गर्नुपर्छ?
अब यो अब नलाउने, अब पानी नलाउने यो सँगै
हजुर मामा, हजुर हजुर
पानी हजुर यो 3 इन्चीको पाइप त्यहाँबाट लाउँछु, थप पानी हो क्या तपाईँको, यो नगरेको पानी त्यहाँबाट लाउँछु।
हजुर। अब तर मामा यो एकापट्टिको पानी यो चाहिँ सङ्लो सङ्लो देखिन्छ नि मामा, यो चाहिँ कताको पानी हो?
हजुर यो त यो मूल पानी हो, यही के अरे
यो ए उम्रेको पानी हो है मामा, यो पिउन मिल्छ मामा?
उम्रेको पानी हो। यो पिउनु मिल्छ नि अब के अहिले एकछिनमा सुकिहाल्छ, सुक्छ
ए यो सुकिहाल्छ। भनेपछि यो चाहिँ मूल पलाएको पानी साउने।
यो। अब यहाँ यो चाहिँ निशानेको चाहिँ अब खास पानीको चाहिँ उयो हो।
ओ
अब अहिले मैले उही उ गरिदिइरहेको थिएँ कि तपाईँको यहाँ काटेको छ पानी चाहिँ, यहाँ काटेको छ, तर अहिले ऊ हलाएर उतै पुर्यो कि तपाईँको
अब यसलाई खोल्नु पर्यो होइन, बालुवा निकाल्नु पर्यो होला होइन मामा?
बाल्लोले पुरिसक्यो, यो पुरै पुरिरहेको छ।
यताबाट पानी ल्याउँदा चाहिँ कति इन्चीको पानी लाउनुहुन्छ मामा?
कुनमा
यो निशानेको पानी चाहिँ कति इन्चीको आउँछ?
5 इन्चीमा जान्छ तपाईँको,
5 इन्ची मात्रै हो?
5 इन्ची। अनि अब थप चाहिँ अब त्यहाँबाट आएको पानी म थप ऊ त्यो 3 इन्चीमा हालिरहेको छु।
निशानेको 5 इन्ची होइन, खर्दुको 8 इन्ची, अनि सर्दुको कति इन्ची हो मामा?
5 5 8 इन्ची, हजुर 5 इन्ची नै हो।
सर्दुको नि 5 इन्ची।
खर्चुको दुईवटा गरेर 8 इन्ची हो, सर्तुको 5 इन्ची, निशानेको 5 इन्ची हो।
हजुर हजुर हजुर। भनेपछि अहिले ठ्याक्कै हामी यो निशानेको मुहानमा आइपुगेछौँ र यति बेला देख्न सक्नुहुन्छ।
यहाँबाट यसरी पुरिन्छ अनि
हजुर, यसरी पुरियो है।
दर्शक महानुभावहरू, यहाँ देखाउनु दिइराख्नु भएछ। अहिले पाइप कहाँ छ त भनेपछि यो बाढीले पुर्यो। मामा, अहिले पाइप कतानिर छ होला?
पाइप त यहाँभित्र छ नि तपाईँको, पुर्यो होला।
हजुर, पुर्यो। अब यो निकाल्नु कति घन्टा जस्तो लाग्ला मामा?
एक दुई घन्टा लाग्दैन तपाईँको। ऊ यहाँ तल छ होइन, तल छ।
तल छ है।
अब यत्रो बालुवाले
यत्रो बालुवाले पुरिदियो, अब 2 घन्टा समथिङ लाग्छ भन्दै हुनुहुन्छ मामा।
पुर्यो नि त।
र यो अहिले चाहिँ निसानेको बाढी आज पनि निकै ठुलो बाढी आएको यहाँ दृश्यमा देख्न सक्नुहुन्छ। र कसरी यहाँ माथितिर चाहिँ
त्यस्तै हो तपाईँको।
यो मामा अहिले यो कालो लेदो आउनुको कारण चाहिँ के हो मामा?
यो पहिरो छ कि तपाईँको माथि, ऊ त्यो पहिरो अनि माथि पनि छ, त्यसले गर्दा अनि यो धमिलो आएको है तपाईँको।
हजुर हजुर। जम्मा यो हाम्रो निसानेको ट्याङ्कीमा टोटल कति इन्चीको पानी जम्मा हुने रहेछ त मामा?
त्यही त 5 इन्ची र 3 इन्ची 8 इन्ची भयो, त्यति चाहिँ छ।
हजुर, जम्मा सबै गरी एकैचोटि टोटल आउँदा?
ए सबै त अनि धेरै भयो नि तपाईँको।
हजुर हजुर
खर्चुको 8 इन्ची, अनि अब यो निसानेको अब 8 इन्ची नै भनौँ न, 5 3 8 हुन्छ, 16 इन्ची भयो।
हजुर। हजुर,
अनि 16 5 13 इन्च, के अरे 16 21 इन्ची
21 इन्ची पानी यत्रो हुन्छ मामा?
हुन्छ नि।
यत्रै हुन्छ होइन? भनेपछि यत्रो पानी 21 इन्ची पानी त्यहाँ कुद्छ अरू बेला।
होइन, 10 इन्चीमा जाने हो पानी त तपाईँको खास होइन।
अरू हजुर हजुर,
र खाँचेर जाँदा अब त्यो 21 इन्ची त अब हुँदैन होला त।
हुँदैन,
खाँचेर जाँदा अब त्यही हो 10 इन्चीमा जाने हो नि पानी त।
10 इन्चीमा जाने हो।
र अब त्यो पानी बाहिर निकाल्यो भने यत्रै हुन्छ ल, यत्रै यत्रै भयो।
यत्रै हुन्छ है, बाहिर निकाल्दा यत्रै हुन्छ त्यो पानी।
अब यो यत्रै पानी अब यही पाइपमा पस्छ तपाईँको, यो पानी सबै पस्छ।
यो पानी पस्छ पस्छ। ओहो,
अब त्यो अब यो उसमा नि यो पानी छेकेपछि यो सबै त्यहाँ तानिदिन्छ तपाईँको यो पानी।
हजुर। अब मामा यो कहिले सङ्लेला त यसो तपाईँको विचारमा?
यो त भोलि मात्रै हुन्छ।
भोलि मात्रै हुन्छ है?
अहिले सबै जोगाउनुपर्छ तपाईँको यो बालुवा फालेर अनि सफा गर्नुपर्छ।
हजुर।
अब भोलि अब टाइम लाग्छ तपाईँको यो त सङ्लिने, यो सङ्लिने। आज चाहिँ त्यो पहिरो जति चाहिँ तपाईँको माथि त्यो देख्नुभयो नि माथि त्यो पहिरो गएको, त्यसले गर्दा अनि सङ्लिँदैन।
हजुर, त्यहाँ पहिरो गएको हो? ए ल, ए ल, निसानेमा पहिरो गयो।
पहिरो गइरहेको त्यो पहिरोले गर्दा सङ्लिन गाह्रो छ,
हजुर, यो पहिरोले गर्दा चाहिँ आज सङ्लिएन।
सङ्लिन
हस्।
अब एकदम भन्नु
दर्शक महानुभावहरू, यति बेला चाहिँ निसानेमा मासतिर चाहिँ पहिरो गएको कारण चाहिँ आज पानी सङ्लिँदैन, भोलि मात्रै लाउने भन्ने चाहिँ उहाँको भनाइ छ। हाम्रो आशबहादुर गुरुङ हुनुहुन्छ यहाँको ट्याङ्कीको हेरचाह गर्ने हुने। यो चाहिँ उहाँहरूले चाहिँ यहाँनिर यो निसानेको मुहान लगायत यहाँ तलसम्म चाहिँ उहाँले यसरी हेरचाह गर्नुहुन्छ।
यसरी बगाउनु पर्छ कि तपाईँ।
दर्शक महानुभावहरू, यति बेला त्यो पुरिएको पाइप उहाँले चाहिँ निकाल्दै हुनुहुन्छ।
यो मुनि छ अब सबै।
आदरणीय दर्शक महानुभावहरू, यति बेला म यो सर्दु खर्दु निशानेको दोभानमा छु र यो त्रिवेणीमा। दर्शक महानुभावहरू, यति बेला आज चाहिँ फेरि यो साउने भेल, साउन 28 गते है, यो सोमबारको दिन 2081 सालको यो साउनको भेल चाहिँ यहाँ निकै खोला गहिरिएर आएको छ। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ। र दर्शक महानुभावहरू, यति बेला यो भेल चाहिँ भेलले चाहिँ यो सर्दुमा यो सानो मिनी हाइड्रो पावरको पाइप चाहिँ बङ्गाएर यहाँबाट पारिपट्टि लगेछ त्यहाँनिर। र दर्शक महानुभावहरू, यति बेला यहाँ पारिपट्टि चाहिँ हाम्रो दिदीबहिनी माली दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरू चाहिँ अब यहाँ आज कताबाट आउने भन्ने विषयमै छ र उहाँहरू यहाँ पारी फुल रोप्दै हुनुहुन्छ यहाँनिर। र यहाँ चाहिँ पुल छैन र उहाँहरू यति बेला फुल रोप्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, यति बेला यो खोला यो वारीपट्टि छोरिएको छ, जता यो यता ग्याबिङ वालपट्टि यहाँ देख्न सक्नुहुन्छ। यसरी यो पानी म बसेको माथिबाट यसरी पानी कुदिरहेछ। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ यो अहिले रन्द्रङ र कुन्द्रुङ गर्दै ढुङ्गाहरू बगाउँदै यो खोला गहिरिएर गएछ। र दर्शक महानुभावहरू, यति बेला यो चाहिँ ग्याबिङ वाल हो। यो ग्याबिङ वालले ठुलो सेप गरेको छ यहाँ अहिले चाहिँ। यहाँनिर देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ श्रम संस्कृति पार्क छ भने दर्शक महानुभावहरू, यतापट्टि यो सर्दु खोला चाहिँ गन्किराखेको छ। यो साउनको भेल देख्न सक्नुहुन्छ। यो साउनको भेल चाहिँ उम्लिरहेको छ, बाढी चलिरहेको छ। यो यसपालिको यो भेल चाहिँ साँच्चै ठुलो छ। र यतापट्टि नगर प्रहरी साथीहरू चाहिँ उहाँहरू चाहिँ यो माछालाई पानी बनाउँदै हुनुहुन्छ यहाँ। र दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ र यो ग्याबिङ वाल जाली नभई चाहिँ यहाँनिर है ठुलो मात्रामा क्षति हुन्थ्यो र आज चाहिँ यो ग्याबिङ वालले धेरै छेक्नु सफल भएको छ। यो ग्याबिङ वाल त्यो श्रमदानबाट लागेको हुनाले यति मजाले धेरै काम गरेको छ। र दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ, 2 दिन मात्रै 2 हप्ता मात्रै घाम लाग्यो भने फेरि यहाँनिर सुक्खा कमिला कुद्ने खोला हुन्छ यो। र अहिले चाहिँ पानी परेको कारण चाहिँ यो खोला यसरी ठुलो बाढी आएको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो 3वटा खोला मिसिएर आएको छ यहाँनिर। र यति बेला चाहिँ यो खोला निकै ठुलो भुइँचिरहेको छ। यो खोलाले कुनै पनि क्षति अहिलेसम्म गरेको छैन। दर्शक महानुभावहरू, देख्न सक्नुहुन्छ यसै बेला यो खोला चाहिँ मजाले यो धेरै ठुलो आएको छ र गहिरिएर पनि गएको छ। र आज चाहिँ आजभन्दा नि भोलिसम्म चाहिँ देख्न सकिन्छ कसरी कतिसम्म गहिरिएर गयो भन्ने कुरा। दर्शक महानुभावहरू, यति बेला यहाँनिर चाहिँ भर्खरै अस्ति चाहिँ श्रमदानबाट लगाइएको ग्याबिङ वाल थियो र अहिले यो वालभन्दा मुनि नै छ खोलाहरू। यो हिउँदोमा सुक्खा पानीको हाहाकार हुने ठाउँमा यसरी बर्खामा चाहिँ समुद्र पानी चाहिँ बगेर आउँछ, जहाँ कि यो यहाँ वरिपरि रहेको चाहिँ संरचनाहरूलाई पनि डिस्टर्ब गर्ने गरी यसरी यो बेल बाढी आउँछ र यसले तल यो सर्दोले यसको तल फेदसम्म पुगिन्जेल निकै तनाव ल्याउँछ र यो सर्दो बढेर आएपछि यहीँ यत्रो छ। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ। र अस्तिको भेल चाहिँ यो बाढी चाहिँ यता हाम्रो माली दिदीबहिनीहरूले रोप्नु भएको फुल बगैँचामा चाहिँ पसेको थियो। आज चाहिँ यता त्यो त्यति ठुलो आएको छैन, पसेको छैन। उहाँहरूले रोप्नु भएको फुलको बिरुवा छ, देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। यति बेला दर्शक महानुभावहरू, दर्शकवृन्द, यहाँ चाहिँ खोला सर्लक्कै पारिपट्टि घुरिएछ। अघि बिहानसम्म यो खोला यतापट्टि बगिरहेको थियो, यो जुन पहिलाको भिडियोमा नि देख्न सक्नुहुन्छ र मेरो भिडियो लगायत मेरै च्यानलमा पनि पछाडि गएर हेर्न सक्नुहुन्छ। एक महिना अगाडिको ठ्याक्कै यही ग्याबिङ वालकै बिचबाट यसै ठाउँबाट कुदेको थियो र ग्याबिङ वाल जाली लान्छ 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 भनेको थिएँ है, र कतिपय साथीहरूले पनि। र अहिले चाहिँ ठ्याक्कै विपरीत भएछ। यहाँ वारी कुद्दै गरेको खोला पारिपट्टि चाहिँ पारी खोलाले ट्र्याक चेन्ज गरेको छ। अहिले चाहिँ बाटो चेन्ज गर्यो पुरै र पारिपट्टि चाहिँ यो खोला अहिले चाहिँ यसरी पारिपट्टि कुद्न थालेको छ। र दर्शक महानुभावहरू, यो यता चाहिँ यो चाहिँ ग्याबिङ वाल चाहिँ मुना नर्सरीको लागि, सेपको लागि चाहिँ यसरी यतापट्टि यो मुना नर्सरी छ। र यो मुना नर्सरीको लागि विशेष गरेर मुना नर्सरी बचाऊ भनेर चाहिँ यहाँ चाहिँ श्रमदानबाट लगाइएको थियो। यो लाउनु भएको थियो, सबै पनि श्रमदाताहरूले लाउनु भएको ग्याबिङ वालै हो र जति पनि ग्याबिङ वाल छ यहाँ र दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ। र यो पारिपट्टि पनि श्रमदानबाटै लगाइएको ग्याबिङ वाल हो यो, र श्रमदाताहरूले लाउनु भएको यो सचेत धराने समूहको यो चिल्ड्रेन गार्डनमा यता चाहिँ सेफको लागि। र यति बेला चाहिँ देख्न सक्नुहुन्छ यहाँ पुरै खोला चाहिँ पारिपट्टिबाट जाँदैछ। खोलाले बाटो चेन्ज गरेको छ, खोला पारिपट्टि सर्यो।
र अहिले खोला पारिपट्टि कुद्न सुरु गरेछ। र यो मुना नर्सरी हो। यहाँ चाहिँ यति राम्रो मुना नर्सरीमा चाहिँ अहिले विभिन्न प्रजातिको बोट बिरुवाहरू चाहिँ धरान उपमहानगरपालिकाले उत्पादन गर्नुभएछ, यहाँ देख्न सक्नुहुन्छ। र यो उत्पादन म तपाईँहरूलाई देखाउने छु के के को बिरुवा छ त। दर्शक महानुभावहरू, यति बेला यो मुना नर्सरीको बिरुवा हो र त्यो बिरुवा चाहिँ पोली ब्यागमा लाएर यसरी राख्नु भएको छ। र यो पोली ब्यागबाट ठुलो भएपछि चाहिँ रोप्नलाई उपयुक्त हुन्छ। यो चाहिँ धरान उपमहानगरपालिकाले लाउनु भएको छ। यो यता पोली ब्याग रेडी छ र यहाँ चाहिँ अम्बकको बिरुवा हो यो चाहिँ है। यतापट्टि चाहिँ यो बेलको हो, यो चाहिँ अम्बकको बिरुवा हो र यो अम्बकको बिरुवा हो र यो चाहिँ बेलको बिरुवा हो। टाँकीको बिरुवा पनि रहेछ, यो टाँकी हो, यहाँ देख्न सक्नुहुन्छ यो टाँकीको बिरुवा। ठ्याक्कै यतापट्टि अम्बाको बिरुवा छ, यहाँ देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ यति बेला यो अम्बाको बिरुवा पोली ब्यागमा चाहिँ सारिसक्नु भएछ सबै पनि। अब यो पोली ब्यागबाट हुर्केपछि चाहिँ यो जङ्गलमा लगेर प्लान्टेसन गर्नुपर्नेछ हुन्छ। यति बेला यो मुना नर्सरीको बिरुवाहरू। दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ यो आजको बाढीले चाहिँ के कस्तो गरे त भन्ने यहाँ छर्लङ्ग देख्न सक्नुहुन्छ। र खासै अस्तिको जस्तो ठुलो बाढी आएको होइन र आज चाहिँ यो बाढी दर्शक महानुभावहरू यहाँ देख्न सक्नुहुन्छ यो मितेरी पुल हो। त्यो ढुङ्गालाई चाहिँ अलिकति प्रेस दिएको छ, गहिरिएर गएको छ। पहिला ढुङ्गा कति माथि थियो र अहिले कति छ भन्ने विषयमा यहाँले आफै पनि अनुमान गर्न सक्नुहुन्छ। यो चाहिँ अहिले ठ्याक्कै मितेरी पुल हो र बाढी आउँदाको अवस्था अहिले चाहिँ यस्तो छ दर्शक महानुभावहरू।
अघि आएको पानी परेर फर्केको क्या।
हो र ल, अनि आज कस्तो लाग्यो त यहाँ? कस्तो लाग्यो त मेयर हर्क साम्पाङले बनाएको पाक?
आउनु यहाँ। एकदम ठिक छ, ठिक छ।
ठिक छ? हजुर कहाँबाट पाउनु भएको हो?
म सङ्खुवासभाबाट। हजुर।
हजुर, त्यो पछि बाढी आएको रहेछ नि, ठ्याक्कै बाढी आउँदा आउनु भएछ हो?
अघि नै आएको, पानी परेर फर्केको, अनि फेरि आएको पानी रहेपछि।
हो हो र काका भतिजा आएको जस्तो छ त। काका भतिजा तपाईँहरू यता हो र?
होइन, हामी दाजुभाइ हो। दाजुभाइ छ हामी। दाजुभाइ हो।
दाजुभाइ हो, कडा अनि कडा हो।
कडा हो नि। कडा छ क्या, लाउनु यहाँ। कडा एकदमै।